आफैले शपथ खाएको संविधानको खुलेर स्वागत गर्न तपाईहरुलाई के सकस?
जुन दिन संविधान जारी भएको थियो, यो संविधान अपुरो छ, अधुरो छ, विभेदमा परेको वर्गहरूको, समुदायहरूको भावनाले समेटिएको छैन। त्यसै कारण यो संविधानभित्र केही बुँदाहरूलाई संशोधन गरेर यो संविधान मेरो हो होइन, यो संविधान हाम्रो हो भनेर एउटा भावना जगाएर अगाडि बढ्नुपर्ने हाम्रो मान्यता थियो। संविधान जारी गर्ने दिन बहिष्कार गर्यो, उहाँहरू जबरजस्ती संविधान जारी गर्नुभयो। त्यसमा फेरि के भयो, उनीहरू पनि के भन्न थाल्यो भने यो संविधान अधुरो छ, संशोधन गर्नुपर्छ। त्यही संशोधन अनुरूप हामीहरूले ठिक्क 3 वर्ष संविधान जारी गरेको दिन भयो, तर उहाँले अहिलेसम्म कुनै बुँदामा संशोधन गर्नतिर तर्खर देखिएको छैन। त्यसै कारणले हामीहरू जबसम्म यो संविधान संशोधन हुँदैन असोज 3 गतेलाई कालो दिनको रूपमा मनाउँदै रहन्छौँ।
सरकारमा तपाईहरु नि सहभागी हुनुहुन्छ, तपाईकै शब्द सापटी लिनु पर्दा यो संविधानलाई पूर्ण बनाउन के दबाब दिनुभएको छ यहाँहरूले?
होइन, त्यो संविधानले शपथ लिएर त्यो संविधानले संशोधन गर्नुपर्छ भने उहाँहरूले पनि प्रतिबद्धता देखाएपछि हामी चुनावमा भाग लिएका हौँ। किनभने यो देशलाई समृद्ध पनि बनाउनु पर्छ, विकासमुखी बनाउनु पर्छ। जुन एउटा सङ्घर्षबाट देशै एउटा बर्बाद हुन लागेको थियो, देशलाई पनि समृद्ध बनाउनको लागि हामी चुनावमा भाग लियौँ। बहुमत सरकार पनि भयो, हामी पनि तिहाई पुगाउनको लागि त्यसमा संविधान संशोधनको लागि 3 बुँदे सम्झौता गरेर नि सरकारमा पनि जानुभएको छ। र अहिलेसम्म नभएको कारणले भोलि हुन्छ भन्ने आशा हुँदा हुँदै पनि 3 गते असोज जुन दिन उहाँहरूले संविधान जारी गर्नुभएको थियो, आधा देशमा दीपावली मनेको थियो, आधा देश हामीले ब्ल्याक आउट गरेका थियौँ, हाम्रो लागि कालो दिन थियो, दिन मनाएका थियौँ।
अनि रेणुजी, केन्द्रमै सरकारमा सहभागी हुनुहुन्छ, यहाँ प्रदेश 2 मा सरकारको नेतृत्व नै गर्नुभएको छ। संविधान प्रदत्त अधिकारहरूको उपभोग गर्दा गर्दै फेरि संविधान पनि भएन, अपूर्ण भयो भने यो अलिकति द्वैत चरित्र देखिएन र?
होइन, हामीले मात्रै भनेका छैन अपुरो छ, प्रधानमन्त्री आफै पनि भन्नुभएछ अपुरो छ, तर संसारले भनिएको छ यो संविधान अपुरो छ, अधुरो छ, यसले संशोधन गर्नुपर्छ, यसमा सबै समुदायको भावना समेट्नुपर्छ, दलित आदिवासी जाति हरेक जात जातिको भाषिकदेखि हरेक जुन हामी बुन्दामा माग गरेका छौँ त्यो यसमा लेखाउनुपर्छ भनेर उहाँहरू पनि भनिसक्नु भएको छ। हिजो पनि हाम्रो पार्टीले गभर्मेन्टमा जाँदाखेरि 3 बुन्दे सम्झौता गरेर नै जानुभएको छ। भोलि हुँदैन, भोलिको कुरा हो, तर आजसम्म नभएको कारणले यही दिन हाम्रो संविधानहरू अधुरो संविधान जारी गर्दाखेरि हामी ब्ल्याक आउट गरेका थियौँ, कालो दिन मनाएका थियौँ। त्यसै कारणले यो कालो दिनको हामी मनाउन निर्णय गरेका छौँ।
सरकारले पनि प्रतिबद्धता जनाएको छ र भन्दै आएको छ यो गतिशील दस्तावेज हो संविधान, यो आवश्यकता अनुसार संशोधन हुँदै जान्छ। आफै सहभागी सरकारमा विश्वास नभए हो?
होइन, हामीले विगतमा धेरै सम्झौता गरेका छौँ, तर सम्झौता गर्दा गर्दै पनि कहिले पनि सम्झौतामाथि ध्यान दिएन। अहिले पनि हाम्रो आशा छ, भरोसा छ, गर्नुहुन्छ। त्यसै कारण 3 बुँदे सम्झौता गरेर हामी सरकारमा पनि गएका छौँ। भोलि संविधान संशोधन भएन हामी सरकारबाट पनि फिर्ता हुन्छौँ।
पुरा नभएको उसो भए के छ?
हरेक समुदाय जात जातिको प्रतिनिधित्वको कुरा छ, तलदेखि माथि हाम्रो सहभागिताको कुरा छ, भाषिक अधिकारको कुरा छ, हाम्रो संस्कृतिको अधिकार छ, हाम्रो वेशभूषाको अधिकार छ, कार्यकारिणी राष्ट्रपतिको अधिकार सम्बन्धी कुरा छ, धेरै बुन्दाहरू छ। त्यो बुन्दाहरू अहिले यो संविधानले समेटिएको छैन। त्यसै कारणले यो संविधान अपुरो छ भनेर हामी भनेका छौँ। यसलाई संशोधन गरेर पूर्ण रूप दिनु पर्यो। यो देशमा कोना कप्चामा हरेक समुदाय बसेको समुदायहरूलाई यो मात्र दुई चारजनाको संविधान हो भनेर होइन, सम्पूर्ण जनताले यो हाम्रो संविधान हो भनेर भावना आउनु पर्यो।
तपाईहरूले भनेका ती बुँदाहरू सम्बोधन गराउनका लागि, ती बुँदाहरू संविधानमा समेट्नलाई सरकारलाई दबाब दिनका लागि के गर्नुभएको छ अहिलेसम्म?
आज हाम्रो पनि त्यही साथी आशावादी भएर आज हुन्छ भोलि हुन्छ, अब उहाँहरूले पटक पटक गएर घेराउ गर्ने कि फेरि सडकमा गोली चलाउने कि त्यो त हुँदैन नि। त्यसै कारणले सरकारले राज्यले यसमाथि ध्यान दिनुपर्छ। यसले संविधान उहाँ पनि भनिसक्नु भएको छ संविधान संशोधनको आवश्यकता छ भन्दा भन्दै पनि किन अहिलेसम्म 3 वर्ष जारी भएको संविधानले अलिकति पनि बहसमा ल्याउन सक्नु भएको छैन, टेबुलमा ल्याउन सक्नु भएको छैन, के के बुन्दामा समेट्नु पर्ने, के गर्नुपर्ने, कति समझदारी गर्ने, कति सबैले टेबुलमा ल्याएर गर्ने भनेर अहिलेसम्म उहाँहरू आफै कुराकानीमा मक्ख भएको कारणले भर्खर 3 महिना भयो हाम्रो पार्टी पनि 3 बुन्दे सम्झौता गरेर संविधान संशोधन 2/3 हुन्छ, हाम्रो पार्टी गएपछि 2/3 पनि भयो। अब उहाँहरूले तुरन्तै यो संशोधन गरिदिनुपर्छ भन्ने हामी आशावादी छौँ। हुन्छ भने पनि हामीले विश्वास पनि गरेका छौँ। यसलाई पूर्णता दिएपछि हामी सबै खुसी भएर दीपावली पनि मनाउँछौँ।
र यसरी सरकारमै भएर विपक्षी जस्तो व्यवहार गर्दा अलि असजिलो महसुस हुँदैन यहाँहरूलाई?
हुँदैन। पाएको चिजले सुरक्षित गर्ने, बाँकी चिजको लागि सङ्घर्ष गर्ने हाम्रो मान्यता।
त्यो सङ्घर्ष, तपाईँले भन्ने गरेको सङ्घर्ष चाहिँ सरकार छाडेर सदन बाहिरबाट नि दबाब दिन सक्ने अवस्था हुन सक्छ अथवा सरकारमा रहेर
अब भोलि विगतमा हेरिसक्नु रहेछ तपाईँ, विगतमा हामी सडकदेखि सदनसम्म पनि आन्दोलन गरेका थियौँ, अहिले पनि प्रयास त हाम्रो छ र शान्तिपूर्ण छ, आएका छैन।
तपाईँहरूले तीन बुँदे सहमति गरेर जानुभन्दाको अवस्था र अहिले तीन बुँदे सहमति गरेर सरकारमा गएपछिको अवस्थामा के परिवर्तन आएको छ र? सबैले सोध्ने गर्छन्, आन्दोलनलाई चाहिँ एउटा भर्याङ बनाइयो सत्तामा पुग्नका लागि, त्यो आरोपलाई खण्डन गर्न के भन्नुहुन्छ?
यो कुरा अहिले सरकारमा त्यही सरकार मन्त्री बन्नुको लागि गएका होइन, दुई तिहाई संशोधन गर्नको लागि हामी सहभागी भएका छौँ र त्यसै मङ्गनीमा पनि गएका छैनौँ। उनीहरूको आफ्नै बहुमत छ नि त, बहुमत भएको सरकारमा हामीले किन जानु पर्यो? तर संविधान संशोधनको लागि आवश्यकता छ, त्यसै कारणले हाम्रो पार्टीले समर्थन दिएको छ, सरकारमा गएको छ, आशा छ उहाँहरू गर्नुहुन्छ भने ठिक, गरेन भने त छँदैछ नि त।
तपाईँहरू सत्ता भोगी भएर जानुभयो भने एउटा तबका के भन्नुहुन्छ त्यसबारे?
कुन तबकाको के राजपाको? हामी 2 नम्बर प्रदेशमा उहाँसँग सम्झौता छ, हाम्रो गठबन्धनबाट सरकार बनाएका छौँ, यो यथावत छ, चलिरहन्छ। केन्द्रसम्मको हाम्रो सम्झौता पनि थिएन, समझदारी पनि थिएन।
अन्त्यमा उसो भए यहाँहरूले चाहिँ आफूले भनेका वा जुन चासोहरू जायज, तपाईँहरूकै भाषामा जायज मागहरू सम्बोधन गराउनका लागि के सरकारलाई दिएको समर्थन फिर्ता लिने, सडकमा आउन सक्ने पनि अवस्था आउन सक्छ संविधान संशोधन गराउनका लागि?
अब भोलि त्यो त भोलिको संविधान संशोधन गरिएन भने त त्यो गएर मात्रै कुर्सीमा बसेर त के मतलब हुन्छ र?
कति समय कुर्नुहुन्छ त त्यसका लागि?
त्यसै कारण अब कुद्नु त त्यसको टाइम टेबल भएको छैन, त्यो टाइम हाम्रो कुनै आधारित छैन। अब समयभित्र भयो भने ठिक छ, धेरै त गएर वर्षौँ वर्षौँ त कुद्नु छैन, र समयमा भइदियो भने राम्रो।
वर्ष वर्ष भन्दा 5 वर्षकै सरकार छ।
त्यसैले उसको टाइम बाउन्ड छैन, तर छिटो छिटो हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
उनी थिइन् संघीय समाजवादी फोरम नेपालको तराई मधेस प्रदेश तदर्थ समितिकी अध्यक्ष रेणु कुमारी यादव।